साथ त कसले दिन्छ र, आफूले बनाउनुपर्छ साथ, होइन र? साथ आफूले खोज्नुपर्छ। कति कुराहरू चाहिँ मिहिनेत मात्र भन्दा पनि कति कुरा लकले पनि फेभर गर्नुपर्छ जस्तो लाग्छ। पलजीसँग चाहिँ धेरै वर्ष अगाडि अब सुरुवात सायद अब मेरो करियर र उहाँको करियरकै सुरुवातको दिनहरूमा नै हामी चिनजान गर्थ्यौँ। सङ्घर्ष जीवन धेरै थियो त्यतिखेर पलजीको हाम्रो होइन, त्यसले गर्दा त्यो बेला भेटघाट र अहिले भेटघाट एकदमै फरक छ, किनकि
पलजीले छाप छोडिसक्नु भएको छ। अब आबाट आमा 2मा पलजीको जस्तै तपाईँले छाप छोड्न सक्नुहुन्छ कि हुन्न, र तपाईँको कमब्याक चाहिँ अडियन्सले एउटा सिङ्गल रूपमा चाहिँ तपाईँले चाहिँ त्यो फिल्मलाई लिएर बोकेर आए हुन्थ्यो भन्ने थियो, किन तपाईँ चाहिँ पलजीकै साथमा कमब्याक गर्नुभयो?
सोलो कमब्याक गर्न पाए हुन्थ्यो भन्ने कुरा हुन्थ्यो होला, तर कतिपयहरूमा स्क्रिप्ट चित्त नबुझ्न सक्छ। अब मैले यत्रो वर्ष ग्याप राखेँ, ग्याप राख्दा राख्दा धेरै कुराहरू आए, स्क्रिप्टको कुरा आए, अब कति कुराहरू टिमसँग कुरा नमिल्नेदेखि लिएर।
त्यसरी पललाई हामीले नयाँ रूपमा देख्न पाइयो। जसरी पललाई लभर बोय भनेर मान्छेले आजसम्म हेरिरहेको थिए, आबाट आमा नयाँ छवि बनाएको छ पलको। त्यसरी नै आकाशलाई पनि हामीले नयाँ क्यारेक्टरमा ल्याएका छौँ। मान्छेले आजसम्म आकाशलाई जुन रूपमा, जस्तो लुकमा, जस्तो क्यारेक्टरमा देख्नु भएको थियो।
आकाश श्रेष्ठको केसमा पनि चलचित्र जगतले हेर्ने हो भने उहाँले पनि कसैको साथ नपाइएको देखिएको। तपाईँ चाहिँ कसैले साथ नपाएका कलाकारहरूलाई चाहिँ आफ्नो चलचित्रमा चाहिँ साथ दिइरहनु भएको कि के हो?
ओके, आज आकस्मिक प्रेस मिट भएको थियो र हामीले देखिहाल्यौँ आकस्मिक प्रेस मिट किन भएको रहेछ भनेर। चन्द्र दाईबाट नै सुरु गर्न चाहे, के हो आजको विशेष कुरा?
आज विशेष भनेको आकाश श्रेष्ठ, आकाशलाई हामीले आबाट आमा 2मा साइन गर्न आज बोलाएको थियौँ र साइन गर्नु पाउँदाखेरि हाम्रो टिम, आबाट आमा टिम, म, हामी सबैजना धेरै एक्साइटेड छौँ र आकाशलाई welcome to team भन्न चाहन्छु र केही नयाँ कुरा लिएर हामी दसैँमा आकाशसहित आउँदैछौँ।
Thank you.
अब पलजी साइन भइसक्नु भएको छ, बिर्मा दिदी अलरेडी साइन हुनुभएको छ, अब आकाशजी आउनु भएको छ। अहिले यही हो खुसी खबर।
आकाशजी, तपाईँलाई बधाई छ। अनि के भन्न चाहनुहुन्छ आजको सुरुमा त कुरै सुन्न चाहन्न।
धेरै समयपछि आज यसरी तपाईँहरूमा आज आएको छु एउटा फिल्मको कुरा लिएर, आबाट आमा 2 को लागि। र चन्द्र दाईले मलाई यस फिल्ममा एउटा भूमिका, क्यारेक्टर मलाई दिनुभएको छ र निकै खुसी छु र नर्भस पनि छु कामको कुरामा। र जसरी आबाट आमा 1लाई जसरी दर्शकले माया गर्नुभयो, अहिले पनि हलमा चलिरहेको छ र यसै गरी त्यसको ट्रिपल हुन्छ नि, अब 10 टाइम्स बढी माया आबाट आमा 2लाई दिनु होला भन्न चाहन्छु म।
हजुरले हेर्नु भएको थियो आबाट आमा?
मैले अनेस्टली भन्नुपर्दा हेरेको छु नि, तर मलाई हेर्ने गर्दा मैले समयले गर्दा म बाहिर बाहिर घुमेको भएर हेर्नु पाएको छैन।
हेर्नु भएको छैन।
तर मलाई स्टोरी सब थाहा छ।
ओके, कुरा चाहिँ कसरी आयो सुरुमा आबाट आमा 2मा होइन, अनि त्यसपछि कसरी कुरा आएको थियो, के भन्नुभयो सुरुमा सुन्दा चाहिँ कस्तो लाग्यो हजुरलाई?
मलाई केही पनि थाहा थिएन। जस्तै अब मेरो पहिला चन्द्र दाईसँग पहिला पनि काम गरेको हो, हुन्छ नि ब्ल्याकमा, तर त्यो पनि धेरै हुन्छ नि जोड्ने मौका चाहिँ पाएन। धेरै वर्षपछि आज हिजो आज भेटघाट भएको। जस्तै अब करण सिंह हुनुहुन्छ हाम्रो दाई, यहाँको प्रोडक्सन हेड सबै हेर्नुहुन्छ। उहाँले चाहिँ मलाई हिजो अस्तिदेखि कन्ट्याक्ट गर्नु खोज्नु भएको थियो र पक्कै पनि केही नयाँ कुरा होला, नयाँ प्रोजेक्टको लागि कुरा गर्नु खोज्नु भएको होला भन्ने भयो। र अफिसमा बोलाउनु भयो। अफिसमा बोलाउँदाखेरि चन्द्र दाईलाई देखेँ मैले र हेर्दाखेरि अचम्म लाग्यो, कहाँ आएछु जस्तो लाग्थ्यो। अनि ठ्याक्कै पोस्टर हेर्दा आबाट आमाको पोस्टर देखेँ, होला कसैको लागि केही कामको लागि बोलाउनु भयो होला, अर्कै प्रोजेक्टको लागि भन्ने। किनकि आबाट आमा प्रोजेक्ट त सकेसम्म हुन्छ नि पलजी मेन ब्रान्ड नै हो यसको, र उहाँ आबद्ध भइसक्नु भएको छ, मेरो त्यस्तो केही छैन होला जस्तो लाग्थ्यो। तर पछि स्क्रिप्ट उहाँले सुनाउनु भयो। स्क्रिप्ट सुन्दाखेरि चाहिँ जुन आबाट आमा जुन थियो अहिले चलिरहेको छ त्योभन्दा धेरै गुणा राम्रो बेटर स्क्रिप्ट सुनाउनु भयो उहाँहरूले। यो यसमा जसरी क्यारेक्टरमा सबैलाई आफ्नो आफ्नो भूमिका दिनुभएछ, यस्तो क्यारेक्टर काम गर्ने मौका चाहिँ सधैँ हुँदैन, कहिलेकाहीँ मात्रै पाइन्छ र एकदम एक्साइटेड छु, यो काम एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। किनकि पलजीसँग पनि पहिलोपटक सहकार्य गर्ने मौका पाएको छु ठुलो पर्दामा। हेरौँ दर्शकहरूले पक्कै पनि मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ।
पलजीसँग फिल्ममा भयो के अरे पहिलोपटक भयो नि, अरू बेलामा त हजुरहरूले भेटिसक्नु भएको छ होइन, काम गरिसक्नु भएको छ। फर्स्ट टाइम भेट कस्तो थियो पल शाहसँग तपाईँको पहिलोचोटि?
पलजीसँग चाहिँ धेरै वर्ष अगाडि अब सुरुवात सायद अब मेरो करियर र उहाँको करियरकै सुरुवातको दिनहरूमा नै हामी चिनजान गर्थ्यौँ। सङ्घर्ष जीवन धेरै थियो त्यतिखेर पलजीको हाम्रो होइन, त्यसले गर्दा त्यो बेला भेटघाट र अहिले भेटघाट एकदमै फरक छ, किनकि उहाँ एकदम व्यस्त हुनुहुन्छ, ठाउँहरूमा मेला महोत्सव कति कति सुटिङहरूमा व्यस्त हुनुहुन्छ, त्यसले गर्दा आजकल त्यति भेट्ने मौका हुँदैन। पहिला जस्तो हुन्छ नि, अब पहिला जस्तो फ्री पनि भएन नि त हामी, फरक समय फरक भएको छ। र यो फिल्मबाट चाहिँ हाम्रो राम्रो ट्युनिङ र राम्रो जुन फ्रेन्डसिप थियो दर्शकमाझ हामी पस्किँदैछौँ।
आकाशजीको अब हुन्छ नि धेरैजना अडियन्स चाहिँ कमब्याक चाहिँ एकदमै खतरा सिङ्गल आउला भनेर अडियन्सले कुरिरहनु भएको थियो कि, तर आबाट आमा भन्ने थियो। अब अघि हजुरले भनिसक्नु भयो कि पलजीले छाप छोडिसक्नु भएको छ, अब आबाट आमा 2मा पलजीको जस्तो तपाईँले छाप छोड्न सक्नुहुन्छ कि हुन्न, र तपाईँको कमब्याक चाहिँ अडियन्सले एउटा सिङ्गल रूपमा चाहिँ तपाईँले चाहिँ त्यो फिल्मलाई लिएर बोकेर आए हुन्थ्यो भन्ने थियो, किन तपाईँ चाहिँ पलजीकै साथमा कमब्याक गर्नुभयो?
होइन, मलाई जहाँसम्म लाग्छ कलाकारले एउटा फिल्मलाई न्याय भन्दा पनि एउटा स्क्रिप्ट कन्टेन्टले न्याय दिन्छ जस्तो लाग्छ। दर्शकलाई जसरी हामीले काम गरेर देखाउँछौँ त्यो काम भनेको एउटा स्क्रिप्टले बोल्ने हो हामीले भन्दा पनि। त्यसले गर्दा सोलो होस् कि अब धेरैजना होस् कि मल्टी स्टार होस् कि यो कुराले म्याटर गर्दैन फिल्मलाई। दर्शकले सकेसम्म कस्तो फिल्म चाहिँ बनाएछ भन्ने कुरामा चाहिँ भर पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। र तपाईँले भने जस्तै अब सोलो कमब्याक गर्नु पाए हुन्थ्यो भन्ने कुरा हुन्थ्यो होला, तर कतिपयहरूमा स्क्रिप्ट चित्त नबुझ्न सक्छ। अब मैले यत्रो वर्ष ग्याप राखेँ, ग्याप राख्दै राख्दै धेरै कुराहरू आए, स्क्रिप्टको कुरा आए, अब कति कुराहरू टिमसँग कुरा नमिल्नेदेखि लिएर अब धेरै कुराहरू नमिल्न सक्छ। र धेरै कुराहरू अहिले रिलिज हुँदा पनि त्यति फिल्म चल्न सकेको थिएन जति मैले मुभीहरू सुनेको थिएँ। र हामीलाई त्यति ज्ञान हुन्छ होला सायद त्यति मुभी कतिको राम्रो हुन्छ भनेर। र आबाट आमा 2 चाहिँ जुन स्क्रिप्ट छ राम्रो बनेको छ, अहिलेसम्म सुनेको भन्दा फरक क्यारेक्टरदेखि लिएर फरक कथावस्तु बोकेको भएर म चाहिँ एकदमै खुसी छु। र मेरो सौभाग्य कुरा आबाट आमा टिमसँग म जोड्नु पाउँदाखेरि धन्यवाद चन्द्र भाइ तपाईँलाई एकदमै। म पक्कै पनि हजुरले जुन मलाई भरोसा गर्नुभएको छ त्यो म भरोसा पुरा गर्नेछु, मिहिनेत गरेर भए पनि।
कमब्याक चाहिँ राम्रै होस् भनेरै आबाट आमा अब अहिले हिट छ जहाँ यो त अब आबाट आमा त दोस्रो कमाइ गर्ने यो वर्षको हिट फिल्म हो होइन, यसबाट नै कमब्याक गर्छु मलाई फाइदा पनि हुन्छ भनेर त्यो गर्नुभएको त होइन नि।
फाइदा हेर्ने हो भने त धेरै फिल्म चलचित्र गरिसक्थेँ मैले अहिलेसम्म। फाइदाको कुरा हेर्ने हो भने एउटा कलाकारलाई जहिले पनि राम्रो सब्जेक्ट नै वेट गरेर बसेको हुन्छ।
अहिलेसम्म तपाईँको लागि कुनै एउटा राम्रो सब्जेक्टै आएन रहेछ त यो वर्षमा।
आएको रहेछ त के हो,
अनि फेरि हजुरले दुई चारवटा फिल्ममा केमियो रोल चाहिँ गर्नुभएको छ होइन?
कति कुराहरू चाहिँ सम्बन्धले गर्दा पनि गर्नुपर्ने आवश्यक हुन्छ। जस्तै मेरो अब सलुनसँग काम गरेँ, सलुन मेरो एकदम राम्रो साथी हो। उसले अब उसले भनेपछि मैले नाइ भन्नु मिल्दैन, किनकि हिजोको दिनमा उसले पनि मलाई सहयोग गरेको थियो र मैले पनि सहयोग गरेको थिएँ। त्यसरी अब बगान मुभीमा मैले केमियो गरेँ। बगान मुभीमा सरोज दाईले अब भन्नुभयो, किनकि पहिला पनि उहाँहरूसँग सहकार्य गर्दा उहाँले मलाई सहयोग गर्नुभएको थियो। त्यसरी एउटा कलाकारले अर्को कलाकारलाई सहयोग गर्यो भने त्यसरी त हाम्रो राम्रो हुन्छ नि त, सधैँभरि चलचित्र क्षेत्रमा राम्रो हुने हो। र त्यसरी सोलो हुन्छ नि अब मेन लिड गरेर काम गर्ने भनेको पक्कै पनि एउटा कलाकार राम्रो स्क्रिप्टको खोजीमा थिएँ म पनि। र यो कुराहरू चाहिँ अहिले समय समाप्त भएको छ, अब फाइनली काम गर्दैछु।
चन्द्र दाई, केमियो त छैन नि आकाशजीको, के छ?
होइन, फुल फेस क्यारेक्टर हो। त्यसरी पललाई हामीले नयाँ रूपमा देख्न पाइयो। जसरी पललाई लभर बोय भनेर मान्छेले आजसम्म हेरिरहेको थिए, आबाट हामीले नयाँ छवि बनाएको छ पलको। त्यसरी नै आकाशलाई पनि हामीले नयाँ क्यारेक्टरमा ल्याएका छौँ। मान्छेले आजसम्म आकाशलाई जुन रूपमा, जस्तो लुकमा, जस्तो क्यारेक्टरमा देख्नु भएको थियो, त्योभन्दा कम्प्लिटली भिन्न हिसाबमा आकाश एक मुभी आउँदैछन् र फिल्मभरि नै आकाशको थ्रु आउट क्यारेक्टर हो।
हजुर, तपाईँको नजरमा चाहिँ कहाँ कसरी पर्नु भयो आकाशले?
कतै
के भयो यस्तो छ, हामीलाई आकाश जस्तै एउटा क्यारेक्टर चाहिएको थियो, गुड लुकिङ र राम्रो एक्टिङ गर्न सक्ने मान्छे र नयाँ नयाँ रोल, नयाँ च्यालेन्ज लिन चाहने मान्छे चाहिएको थियो। त्यही भएर आकाशलाई हामीले एप्रोच गर्दाखेरि उसले पनि स्क्रिप्ट सुन्दाखेरि हामीभन्दा बढी एक्साइटेड आकाश भयो, दाइ यस्तो राम्रो क्यारेक्टर छ, ल म यो फिल्म गर्छु भनेर। र बिचमा धेरै प्रोजेक्ट आकाशले छोडेको छ, आकाश फिल्म गर्दैन भन्ने हामीले सुनेको थियौँ। र हामीलाई पनि सायद आकाशले अब ऊ अघि सुसल भने जस्तै सिङ्गल कुनै मुभी गर्नु खोजेको छ कि अब सोलो मुभी गर्नु खोजेको हो कि के हो भन्ने प्लान थियो। र आकाशले होइन दाइ, म राम्रो स्क्रिप्ट चाहन्छ, राम्रो क्यारेक्टर चाहन्छ, म राम्रो मुभी भए गर्छु भनेपछि एप्रोच गरियो, स्क्रिप्ट सुनाइयो। स्क्रिप्ट सुन्दाखेरि आकाशले दाइ यो क्यारेक्टर मलाई धेरै राम्रो लाग्यो, म काम गर्छु भनेर स्वीकार गर्नुभयो अनि हामी काम गर्दैछौँ। अब
चन्द्र दाईलाई सोधिहालौँ न त है, विशेष गरी अहिले चलचित्र क्षेत्रमा
कहाँ छ खै कुनै खै कहाँ छौ?
म यहाँ छु, चलचित्र क्षेत्रमा अहिले तपाईँले हुन्छ नि दुईजना नायकहरूलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ भन्छु ल म अहिलेको समयमा, किनभने पल शाहले पनि योभन्दा अगाडि इन्टरभ्यूहरूमा भन्दाखेरि चाहिँ मलाई कसैले साथ नदिएको बेलामा चन्द्र पन्तले मलाई साथ दियो भनेर भन्नुभएको हो।
भाइले
र आकाश श्रेष्ठको केसमा पनि चलचित्र जगतले हेर्ने हो भने उहाँले पनि कसैको साथ नपाइएको देखिएको। तपाईँ चाहिँ कसैले साथ नपाएका कलाकारहरूलाई चाहिँ आफ्नो चलचित्रमा चाहिँ साथ दिइरहनु भएको कि के हो त्यो पनि सुनौँ।
के त्यस्तो होइन, यस्तो हो। आकाशसँग पर्सनली मेरो त्यस्तो राम्रो सम्बन्ध पनि हामी धेरै वर्ष भयो हामी नभेटेको पनि। र मलाई मनपर्ने एक्टर, मलाई मनपर्ने पर्सनालिटी हो आकाश। अलिक हेर्दाखेरि डिसेन्ट मान्छे, बोल्दाखेरि इनोसेन्ट भयो बोल्ने, त्यही भएर अनि हामीलाई आकाश जत्तिकै एउटा क्यारेक्टर चाहिएको थियो। जब हाम्रो करणजीसँग मेरो कुरा हुँदाखेरि मैले आकाशले गर्छ भने यो क्यारेक्टरलाई हामी काम गर्न सक्छौँ, यो कुरा गर्नु आकाशसँग। अनि यो क्यारेक्टर पनि सानो क्यारेक्टर थियो, अनि आकाशले गर्नुहुन्छ भने अनि अब हामी काम गर्छौँ भनेपछि आकाशलाई म काम गर्छु भनेपछि अनि यो क्यारेक्टरलाई हामीले बिल्डअप बनाएर अहिले स्ट्रङ एउटा थ्रु आउट क्यारेक्टर हो। जति आकाशलाई हाम्रो साथ चाहिएको छ त्यति हामीलाई पनि आकाशको साथ चाहिएको छ यो फिल्ममा। त्यही भएर हामी एक अर्काको पूरक छौँ यसलाई।
आकाशजीलाई पनि सोध्नु न, यत्रो समय गायब हुनुभयो होइन, अलिकति डिप्लोमेटिक एन्सर डिप्लोमेटिक नभइकन एन्सर दिनु होला होइन। म्युजिक भिडियोमा तपाईँलाई देखि नै रखिएको हो होइन, चलचित्रको हिसाबले राम्रो बानरको चलचित्र नपाएर नगर्नु भएको हो कि होइन, चलचित्र क्षेत्रबाट साँच्चीकै साथ नपाएर नगर्नु भएको?
साथ त कसले दिन्छ र, आफूले बनाउनुपर्छ साथ, होइन? साथ आफूले खोज्नुपर्छ। कति कुराहरू चाहिँ मिहिनेत मात्र भन्दा पनि कति कुरा लकले पनि फेभर गर्नुपर्छ जस्तो लाग्छ। जति मिहिनेत गर्दा पनि कति कुरा साथ नदिँदाखेरि त्यो समयमा राम्रो समय नआउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूको कलाकारको क्षेत्रमा चाहिँ भन्नै सकिन्न कुन बेला के हुन्छ भन्ने कुरा। अब सकेसम्म आफूलेमा धैर्यता राख्नुपर्छ जस्तो लाग्छ। अब आत्तिनु भएन र धेरै फिल्म आयो भन्दैमा मातेर गर्नु पनि हुन्न जस्तो लाग्छ, किनकि क्वान्टिटी भन्दा पनि क्वालिटीमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ हरेक कलाकारले, र यो कुरा फलो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
चलचित्र दानवीको टिमसँग पनि तपाईँले चलचित्र साइन गर्नुभएको हल्लाहरू हामीले सुनेका थियौँ होइन, त्यो चलचित्र के भयो, किन गर्नुभयो?
दान्मी मुभी
हजुर, दानवीको डिरेक्टर रूपेश तामाङसँग पनि तपाईँले चलचित्र साइन गर्नुभएको कुरा
ए त्यही मैले अघि पनि भनिसकेँ, अघि सोध्दै हुन्थ्यो मलाई पनि, मैले अघि भने थुप्रै चलचित्र कर्मीहरूले मलाई कुरा राख्नुहुन्थ्यो मुभीको लागि। उहाँ मात्र होइन, धेरै हुन्छ नि अब डिरेक्टरहरूले, प्रड्युसरहरूले मलाई कुरा राख्नुभएको थियो मुभी गरौँ, भेटघाट गरौँ भनेर। अनि त्यस्तै अब गर्ने हुँदाखेरि कति कुराहरू चाहिँ अब प्रोडक्सन वाइज पनि काम हुँदा कुरा नमिल्न सक्छ, अब कतिपय कुराहरू स्क्रिप्टमा फेरबदल हुनसक्छ काममा जाऊँ भन्दाखेरि। अब यस्तो कुराहरूले चित्त नबुझेर अब सायद नजरेको होला जस्तो लाग्छ मलाई चाहिँ।
कतै
आफूसँग समकालीन अरू नायकहरूले काम गरिरहँदाखेरि आफू घरमा लाइमलाइटबाट अलिकति टाढा बस्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्थ्यो?
म बिजी नै थिएँ, म आफ्नो व्यवसायमा बिजी नै थिएँ, म फ्री चाहिँ थिइनँ साँच्चै। काम चाहिँ म गरिरहेको थिएँ निरन्तर। अब सबै काम नै सानो ठुलो भन्ने हुन्न, जुन काम पनि सकिन्छ गर्नलाई होइन। अब भविष्य नै त्यही हो यो त।
तपाईँलाई त तपाईँका फ्यान्सहरूले पनि एकदम धेरै माया गर्ने व्यक्तिमा पर्नुहुन्थ्यो होइन, फ्यानहरू डिसपोइन्ट त हुनुभयो होला नि त तपाईँको बर्थडेजहरूमा तपाईँलाई भरिभराउ सुन्दै दिएको हामीले अहिले पनि देखिरहनु।
हजुर होइन, मैले नै सबै कुराहरूलाई क्यान्सल गर्न लगाएको, मेरो आफ्नो स्वयं, मेरो आफ्नो पर्सेप्सनले गर्दा नै मैले उहाँहरूलाई सकेसम्म यस्तो कुराहरू नगर्नु भनेर भने। पहिला पहिला जुन हुन्थ्यो हुन्थ्यो, माया गर्नु चाहिँ अझै पनि छ, अझै पनि मलाई मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, अझै पनि यस्तै भेटघाट गरौँ, यसरी हुन्छ सेलिब्रेसन गरौँ भनेर। म आफै भन्छु यसरी हुन्छ नि, बरु राम्रो काम प्रोजेक्टलाई सहयोग गर्नु, साथ दिनुहोस्, यसरी हामी भन्दा पनि राम्रो प्रोजेक्ट एउटा सक्सेस मनाउँदाखेरि भेटघाट गरौँ भन्छु म उहाँलाई चाहिँ।
मैले एउटा क्वेसन सोधेँ नि, तपाईँ अब लामो ग्याप पछाडि आउँदै हुनुहुन्छ, बिचमा पनि तपाईँले धेरै फिल्महरू पनि देखिसक्नु भएको छ। आमा दुईमा तपाईँ भित्रिँदै गर्दाखेरि र नयाँ अब तपाईँ सँगसँगै नयाँ नयाँ कलाकारहरू पनि आइसक्नु भएको छ फिल्म इन्डस्ट्रीमा, कतिको चुनौती लागिरहेको छ अब फेस गर्नलाई नेक्स्ट मुभी, अब यो मुभीबाट तपाईँले अब तपाईँलाई कतिको चाहिँ चुनौती लागिरहेको छ क्या, चुनौतीपूर्ण लागिरहेको छ? आमा दुईबाट चाहिँ आफूलाई प्रुभ गर्छु, अब रेगुलर यो क्षेत्रमा चाहिँ मेरो अड्डा जमाउँछु भन्ने हुन्छ नि त एउटा, त्यो चाहिँ कतिको चुनौतीपूर्ण लागिरहेको छ? अब धेरै कलाकारहरू आइसकेका छन्, नयाँ भित्रिएका पनि छन्।
मेरो विचारमा त चुनौती भएको राम्रो हो जस्तो लाग्छ। चुनौती लिएर काम गऱ्यो भने पक्कै पनि रिजल्ट पनि राम्रो आउँछ जस्तो लाग्छ मलाई चाहिँ। र जसरी अरूहरूको ट्यालेन्ट हेरिन्छ, अरू कलाकारहरूले जसरी काम गर्नुहुन्छ त्यो काम हेरेर पनि आफूमा एउटा चुनौती हुन्छ कि योभन्दा बेटर गर्न पाऊँ या उहाँहरूसँग टाइमिङ मिलोस् भनेर काम गर्न पाऊँ भन्ने हुन्छ। त्यसरी नै अब सिकिन्छ धेरै कुराहरू। नयाँ नयाँ कलाकारको काम गर्ने शैली पनि फरक छ र उहाँहरूले गर्दा उहाँहरूको तरिकाले पनि काम गर्ने मौका सिकिन्छ र आगामी दिनहरूमा पनि यसरी मिलेर काम गर्नेछौँ हामी पनि।
अब पलजीले अहिले ट्याग पाउनु भएको छ कि रियल सुपरस्टार भनेर आबाट आमाबाट होइन, हजुरलाई चाहिँ त्यस्तो ट्यागको कतिको लोभ लाग्छ कि लाग्दैन? मतलब मलाई आबाट आमा दुईमा म पनि अनुबन्धित भइरहेको मेरो लागि के ट्याग आउने हो भनेर चाहिँ तपाईँलाई लोभ लाग्छ?
होइन, पलजीले चाहिँ डिजर्भ गर्नुहुन्छ, किनकि विगतमा धेरै विनाश कालमा नेपालमा जति पनि घटनाहरू घटे त्यस्तो बेलामा उहाँ आफै कोभिडको टाइममा पनि उहाँ आफै अब सिलिन्डर बोकेर हुन्छ कि अक्सिजनको सिलिन्डर बोकेर त्यसरी हिँड्नुभयो र धेरै ठाउँमा सहयोग गर्नुभयो। त्यो कुराहरूले त अभियसली डिजर्भ गर्नुहुन्छ नि उहाँले जुन गर्नुभएको छ दर्शकमा। अब हामीलाई त्यस्तो कुराको त्यो हुन्छ भन्ने छैन, दर्शकहरूले जसलाई जसरी दिनुहुन्छ त्यो उहाँहरूले डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ। हामी एउटा साधारण व्यक्ति नै हो।
चन्द्र दाईलाई थाहा होला नि त, अब फिल्म आउँदाखेरि आकाशजीलाई तपाईँले के ट्याग दिएर दिनुहुन्छ त?
कस्तो के खालको ट्याग दिँदा सुहाउँछ चन्द्र दाई?
अब अहिले म के बोलिनँ, पहिले फिल्म सुटिङ गरौँ, काम गरौँ, काम हेरौँ, सबै गरौँ। अब आकाशलाई अडियन्सले फ्यानले माया गर्नुभएको छ होइन, त्यो बेला पनि आउला कुनै ट्याग दिने या कुनै केही भन्ने टाइम हामीले भन्दा पनि खासमा यो पललाई दिएको ट्याग पनि हामीले पर्सनल दिनुभन्दा पनि हामीलाई आएको कमेन्टहरू, हामीलाई आएको मेसेजहरू, हामीलाई अडियन्सले उहाँको फ्यानहरूले भनेरै हामीले दिएको हो।
हजुर
त्यो पर्सनली हामीले कुनै क्रिएट गरेको होइन होइन।
हजुर हजुर
हामीले पनि यस्तै धेरै इन्टरभ्यूमा के दिने होला भनेर सोद्धाखेरि हामी बोलेको थिएनौँ, अडियन्सले भन्नुहुन्थ्यो कि यो ट्याग दिनुहोस्, यो गर्नुहोस्, यस्तो गर्नुहोस् भन्दाखेरि त्यसरी दिएको हो र त्यो ट्यागलाई मान्छेले एक्सेप्ट गर्नुभयो। त्योमा कन्ट्रोभर्सी पनि त्यस्तो भयो जस्तो लाग्छ मलाई। त्यही भएर आकाशको पनि मैले भन्नुभन्दा पनि अडियन्सले, आकाशको फ्यानले या हाम्रो अडियन्सले आफै भन्नुहुन्छ कि कुन ट्याग के दिँदा बेस्ट हुन्छ।
कसरी कता मलाई त यसो हेर्दाखेरि के लाग्यो भने पलजी र आकाशजीलाई दाजुभाइको रूपमा देख्न सकिन्छ कि जस्तो पनि लाग्यो।
अब फिल्म हेरौँ न,
कथामा
हजुर, आबाट आमा दुईमा पलजीको भाइ बन्ने कि दाइ बन्ने त? हजुर,
प्रायःले सबैले त्यही सोचिराख्नु भएको छ, तर फरक छ स्क्रिप्ट, सबै सोचे भन्दा फरक छ स्क्रिप्ट एकदमै।
मैले हामीले आकाशलाई भिन्न रूपमा ल्याएको छौँ। आकाशलाई जसरी मान्छेले हेर्नु भएको छ त्योभन्दा कम्प्लिट नयाँ क्यारेक्टरमा आएको छ आकाश।
हामीले चिन्न सक्दैनौँ
भिलेनको रूपमा त होइन
चिन्छ
कि क्या हो?
नि दाइ, भिलेनको
हजुर,
भिलेन त होइन नि।
रूपमा त होइन नि।
पलजीको
भिलेन को भिलेन को हिरो अब अहिले भन्दिनँ मैले। यो फिल्म खासै भिलेन भएको फिल्म पनि होइन, त्यही भएर
अब आकाशजीलाई त ह्यान्डसम हङ भनेर चिनिन्छ, बडीहरू छ। अब पलजीले त आबाट आमामा आफ्नो लुक्स चेन्ज गर्नुभयो, टूमा उहाँको लुक्स पनि रिभिल भइसकेको छ, उहाँले कपाल पाल्नु भएको छ, यस्तो गर्नु भएको छ होइन। आकाशजीले चाहिँ के तयारी गर्नुभएको छ? हामीले भन्नुभयो नि स्क्रिप्टमा त पुरै टोटली चेन्ज छ भने सबले लुक्स वाइज चाहिँ के चेन्ज गर्नुहुन्छ? तपाईँको बडी यति राम्रो छ, ह्यान्डसम हङको तपाईँलाई टाइट हुन्छ नि, जहिले पनि ट्याग लाग्ने गर्छ।
सुग्लाउनु हुने हो कि अब?
म खासै राम्रो मान्छे त होइन, तपाईँहरू हेराइ राम्रो हो। त्यही भएर आफूलाई चेन्ज गर्नु त पक्कै पनि स्क्रिप्टको भूमिका अनुसार त क्यारेक्टर अब चन्द्र दाइले जसरी मलाई भन्नुहुन्छ यस्तो क्यारेक्टर हो भनेर, त्यसमा हामी वर्कआउट गर्छौँ।
अझै हामी त्यहाँ पुगेको छैनौँ, अझ प्लानिङ
त्यो फेज अझै बाँकी छ।
के चाहिँ तपाईँको बडी अझै गेन हुन्छ कि घट के गर्नुहुन्छ?
त्यो सरप्राइज छ तिमीहरूलाई।
कति धेरै सरप्राइजहरू।
के आकाशजी, हजुरले चाहिँ यो पोस्टर हेरेर, जस्तो आबाट आमा दुईको पोस्टर हो नि त पलजीको यो क्यारेक्टरको, यसलाई हेर्दाखेरि चाहिँ हजुरको मनमा आउने कुरा के छ?
हजुर, यो त एउटा सङ्घर्षशील जीवनको कुरामा भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले यसैबाट मलाई स्क्रिप्ट के हो भन्ने सोच्नु
होइन, मतलब हजुरलाई त्यो झट्ट हेर्दाखेरि आज अब हामीले क्यारेक्टर होइन कि एज आकाश श्रेष्ठ मात्रै हेर्दाखेरि कस्तो लाग्छ भने?
के फिल आउँछ?
मैले चाहिँ त्यही यो पलजी बाहेक अब जुन कृष्णको भूमिका छ त्यही देखिरहेको छु मैले त। अब उहाँले कसरी अब सङ्घर्ष गरेर पीडाहरू भोगिराख्नु भएको छ जीवनमा, त्यही देखिरहेको छु र न्याय पनि दिइरहेको छ जुन क्यारेक्टरको लागि।
हजुर,
के छ?
ओके, अब त्यसो भए अब हामीले जस आकाशजीलाई इन्डस्ट्रीमा अब यहाँ आबाट आमा दुईमा आइसकेपछि लगातार देख्न त सक्छौँ नि, फ्यानहरूलाई चाहिँ के छ, फ्यानहरूलाई सन्देश हजुरको? किनभने एकदमै धेरै वेटमा हुनुहुन्थ्यो आकाश श्रेष्ठको फिल्म कहिले आउँछ भनेर, एकदम धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ हजुरलाई होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, म त्यही भन्छु, जति पनि दर्शकहरू हुनुहुन्छ हेरिराख्नु भएको सबैले माया दिनुभएको छ र अब फाइनली अब आबाट आमा 2मा म काम गर्ने एउटा अवसर मिलेको छ र जसरी पहिला साथ दिनुहुन्थ्यो नेपाली चलचित्र क्षेत्रलाई, त्यसरी नै अब यसलाई पनि साथ दिनुहोला। भोलिको दिनमा अझै राम्रो राम्रो कामहरूमा जोडिनेछु भन्न चाहन्छु।
ओके, अन्तिममा एउटा सोधिहालेँ, हल्ला आएको थियो कि हजुर र पूजा शर्मा पनि सँगै काम गर्दै हुनुहुन्छ कुनै फिल्ममा भनेर न्युजहरू पनि बनिरहेको थियो जस्तो लाग्थ्यो, के हो खास कुरा त्यो?
जसले हल्ला फैला त्यसले सोध्नु होला, मलाई कहाँ थाहा हुन्छ यो कुरा।
होइन, मतलब हजुर के सँगै काम गर्दै हुनुहुन्छ
छैन के पनि। अहिले चाहिँ म फुल फोकस नै आबाट आमा 2मा छु। बाँकी कुराहरू अफवाह हल्ला जेसुकै होस्, तर सकेसम्म जे कुरा हो त्यसलाई नै सकेसम्म टार्गेट गरौँ भन्न चाहन्छु म।
भनेपछि सबै हल्ला मात्रै हो?
अहिले आबाट आमा 2 मात्रै हो,
आबाट आमा 2, आबाट आमा 2मै फेरि पूजाजीको एन्ट्री भयो भने?
त्यो अझ सरप्राइज हुन्छ नि त।
Okay, thank you so much र आकाशजी।